नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी दशैंको मुखमा जनताको समस्या के छ, यतिखेर काठमाडौँबाट धमाधम जनताहरू घरमा पुगिसकेका छन् र दशैंको रमझमले सबैलाई छोपेको छ। नेपालीहरूको महान चाड दशैं मनाउनको लागि काठमाडौँ बाहिर जाने, विभिन्न जिल्लामा जाने यात्रुहरूको समस्या के छ, समाधानको उपाय के छ? आजसम्म करिब 12 लाख जनता काठमाडौँबाट आफ्ना घर प्रस्थान गरिसकेका छन् र उपत्यकामा पनि चहल पहल उत्तिकै छ। आज त काठमाडौँमा शनिबारको दिन भएको कारणले गर्दाखेरि ट्राफिक जाम पनि देखियो। किन यस्तो देखियो त? आजको कार्यक्रममा हामी दशैं, तिहार, छठ अथवा नेपालीहरूको महान चाडमा हुने समस्या, समाधानको उपाय र जनताहरू काठमाडौँ बाहिर जाँदाखेरि सडकमा ट्राफिक जाम कतिको हुन्छ, कतिको अवरोध हुन्छ, नेपाल प्रहरीले कतिको काम गरेको छ भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख बसन्त पन्त, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो छ आज देशको हालखबर?
एकदमै राम्रो छ। आम जनता काठमाडौँबाट बाहिरिन थाल्नुभएको छ। हिजो मात्रै हेर्नुहुन्छ भने 1,57,000 यात्रुहरू उपत्यकाबाट बाहिर जानुभएको छ। स्मुथ रूपमा ट्राफिक चलिरहेको छ र तपाईँहरूले भने जस्तो 12 लाख होइन, अहिले 16 लाख मान्छेहरू गइसकेको छ 5 गतेदेखि।
16 लाख मान्छे गइसक्यो,
त्यसोले अब 1-2 दिन यो चाप बढ्छ र बिस्तारै 2-4 दिन पछि कम हुन्छ।
तर जानको लागि जसरी भिडभाड हुन्छ नि बस पार्कमा, तर समस्या त धेरै छ नि टिकटको बसन्तजी, धेरै।
हो, त्यस्तो होइन, धेरै तपाईँले भने जस्तो धेरै समस्या छ जस्तो हामीलाई लाग्दैन। किन भन्दाखेरि हिजो मात्रै यातायात व्यवस्था विभागका डिजी साहब म स्वयं गएर नयाँ बस पार्कमा अनुगमन गरियो। आज चार चारवटा टिम हामीले पठायौँ। यदा कदा एकाध समस्याहरू देखिएका छन्, हामीले कारवाही पनि गरेका छौँ। तपाईँले भने जस्तो धेरै समस्या चाहिँ छैन
तर यात्रुहरूले टिकट नपाएको गुनासो धेरै आएको छ, बढेको छ।
होला त, हुनसक्छ, तर प्रहरी, ट्राफिक प्रहरीका हेल्प डेस्कहरूमा हेर्नुहुन्छ भने गुनासो छैन। आज मात्रै महाशाखामा मैले हेरेर आएँ, जम्मा 6वटा गुनासा रहेछन्। त्यसैले धेरै ठुलो गुनासाहरू आएको जनतालाई थाहा नभएर नआएको हो वा समस्यै नभएर नभएको हामी
तर बस पार्कमा तपाईँलाई थाहा सडकको पेटीमा जनता सुतिरहेछ नि त्यहाँ।
छन्, एकदमै छन्।
किन यस्तो भइरहेछ त?
हरेक यो किन भयो भन्नुहुन्छ भने हरेक व्यक्ति हो, हरेक व्यक्ति एकै दिन यदि जान चाहन्छ भने समस्या हुन्छ।
किन समाधान गर्न सक्नु भएन? किन सहजीकरणतिर जान सक्नु भएन बसन्तजी?
अहिले डबल बसहरू भित्रिएका छन्। यहाँलाई भनौँ 8,000 बसहरू पहिले नर्मलमा जान्थ्यो भने अहिले 17,000 18,000 बसहरू अहिले बाहिरिएको छ। त्यसले यदि हरेक व्यक्तिले आज मात्रै जान्छु भन्यो भने पक्कै पनि समस्या हुन्छ र उहाँहरूलाई पुर्याउन निश्चय पनि गाह्रो हुन्छ। यदि हामीले आफ्नो सेड्युल मिलाएर एक दिन, 2 दिन, 3 दिनमा जाने हो भने यो समस्या हुँदैन र अहिले त्यस्तो तपाईँले भने जस्तो धेरै ठुलो समस्या छ जस्तो मलाई लाग्दैन।
तर धनगढीबाट काठमाडौँ बस फर्कनको लागि 2 दिन लगाएर आइरहेछ, किन यस्तो भइरहेछ?
हो, यहाँले भनेको हो, यो दाउन्नेमा देखिएको समस्याका कारणले 5 घन्टा दाउन्नेमा बसहरू कुर्नु पर्यो। ती बसहरू काठमाडौँ आएर फर्किनु पर्ने भए हुनाले हिजोको दिनमा यो समस्या देखिएको थियो।
आज समस्या छैन, देशभरि काहीँ पनि समस्या छैन।
आज के पनि छैन, तपाईँहरू बुझ्न सक्नुहुन्छ, कहीँ पनि छैन, कतै पनि छैन।
आज एकदम सहजीकरण भएको छ, सहज रूपमा बसहरू गएको छ, यातायातका साधनहरू हिँडेका छन् सडकमा, काहीँ समस्या छैन, गाडी बिग्रेको।
एकदमै सहज स्मुथ रूपमा ट्राफिक गइरहेछ, एकदमै हिँडिरहेछ, एकदमै हिँडिरहेछ। छैन छैन। गाडी बिग्रिन्छ भनेर पनि हामीले नागढुङ्गा झ्याप्ले खोलामा क्रेन र्याकरहरू राखिसकेका छौँ। त्यसैले कुनै पनि सवारी साधन बिग्रियो भने हामी विथिन 15-20 मिनट्समा त्यो सवारी साधनलाई साइडमा लगाएर स्मुथ व्यवस्थापन गरिरहेछौँ।
त्यसो भए तपाईँले जसरी आज जनतालाई आश्वस्त पारिरहनु भएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा कुनै समस्या छैन टिकटको।
छैन छैन, कुनै पनि समस्या छैन,
उसमा यात्रुहरूले आजको दिनमा आफ्नो घर पुग्नको लागि कुनै समस्या भोग्नु पर्दैन।
भोग्नु पर्दैन। यदि कुनै यात्रुहरूलाई समस्या भयो भने उपत्यकामा हामीले यहाँलाई जानकारी छ 14वटा हेल्प डेस्कहरू राखेका छौँ, यसैका निमित्त राखिएका हुन् र देशभरि 135वटा हेल्प डेस्कहरू छन् देशभरि नै र 33वटा रेफरेन्स सेन्टरहरू पनि प्रहरीले सञ्चालन गरेको छ। त्यसैले प्रहरी र ट्राफिक प्रहरी मिलेर हामीले व्यवस्थित किसिमले यहाँको जनतालाई बाहिर पुर्याउने व्यवस्थापन यातायात व्यवसायीसँग बसेर गरेका छौँ।
त्यसो बाहिर यहाँको जनता जानको लागि समस्या छैन, तर काठमाडौँमा चाहिँ आज दिनभरि नै जाम छ नि, ट्राफिक जाम, किन?
आज के हो भने तपाईँले हरेक वर्ष दसैँभन्दा आउनुभन्दा 2-4 दिन अगाडि हरेक जनता किनमेलका लागि सपिङ मलहरूमा आउँछ र अब मन्दिरहरूमा आउँछ। त्यसैले भिड भडाका हुनु स्वाभाविकै पनि हो। त्यसैले यो भिडलाई व्यवस्थित गर्नका निमित्त ट्राफिक
1 घन्टा 1.5 घन्टासम्म आज ट्राफिक जाम भएको छ काठमाडौँ उपत्यकामा, के कारणले भन्नुहोस् त?
प्रहरीले होइन 1-1.5 घन्टा भयो भन्ने मलाई जानकारी छ।
पुतली सडकदेखि न्यु रोडसम्मको कुरा तपाईँलाई मैले बताइरहेको छु, तथ्याङ्क दिइरहेको छु बसन्तजी।
हो होइन, म पनि आज दिउँसोभरि सडकमै छु। बिहान 7:30 बजे आएर म सडकमै अनुगमन गरिरहेको छु। यहाँले भने जस्तो 1-1.5 घन्टा होइन, 10-15 मिनट क्युमा लाग्नुपर्ने अवस्था थियो र हरेक व्यक्ति किनमेलका लागि सपिङ मलमा आउने, स्पेसली तपाईँको यो न्यु रोडतिर जाने र एउटा अर्को तपाईँलाई जानकारी गराउँ, भोटाहिटीमा एउटा क्यानल खनेको छ, त्यसका कारणले पनि त्यहाँ केही स्लो हुन्छ। त्यसैले जामभन्दा पनि स्लो भएका छन्, क्युमा सवारी साधन हिँडिरहेको छ।
तर सडकको पेटीमा अझै पनि छेउमा गाडीहरू छ नि, तपाईँहरूले किन राम्रोसँग व्यवस्थापन गर्न सक्नु भएन?
होइन, अहिले होइन, सडक र फुटपाथ हो यहाँले भन्यो होइन, एकदमै एकदमै सडक र फुटपाथ, सडक सवारी साधन गुड्नका निमित्त हो, फुटपाथ व्यक्ति हिँड्नका निमित्त हो।
ट्राफिक व्यवस्थापनमा तपाईँ कहाँ चुक्नुभयो बसन्तजी? तपाईँ त अनुभवी मान्छे हो, व्यक्ति हो।
यहाँलाई थाहा छ
तर फुटपाथमा कोही बेला हाम्रो देशमा गाडी भइरहेको हुन्छ, त्यहाँ पार्किङ गरिरहेको हुन्छ,
होइन, त्यस्ता पार्किङ गर्ने सवारी साधनलाई ट्राफिक प्रहरीले कारवाही गरिरहेछ। यहाँलाई जानकारी गराउँ, हरेक त्यस्ता फुटपाथ पार्किङलाई हामीले व्हिल लक गर्ने र कारवाही गर्ने, जरिमाना गराउने पनि गरिरहेछौँ। यहाँहरूलाई जानकारीको लागि
तर सडकको छेउमा पनि त गाडी त राखिरहेको हुन्छ।
उहाँहरूलाई पनि कारवाही गर्छौँ। सडक
तर कारबाही जसरी हुनुपर्थ्यो नि प्रभावकारी रूपमा त्यसरी भएको छैन नि बसन्तजी।
होइन, त्यस्तो भएको छैन भन्ने मलाई लाग्दैन। यहाँलाई जानकारी छ, काठमाडौँ उपत्यकामा करिब काठमाडौँ उपत्यकामा 9-10 लाख सवारी साधन एक दिनमा गुड्छ।
लापरवाही छ, अस्तव्यस्त छ।
यहाँलाई जानकारी गराउँ, 11 लाख सवारी साधन बागमतीमा दर्ता भएको छ। 77 जिल्लाबाट यहाँ सवारी साधनहरू आउँछन् र हरेक सवारी साधनलाई पिक आवरमा सबै बाहिर निस्किन्छ। अर्थात् 9 देखि 10 लाखको हाराहारीमा प्रतिदिन सडकमा गुडिरहेको छ। तपाईँले हेर्नुहुन्छ बागमतीमा भने 2015-17 किलोमिटर मात्रै सडक देखिन्छ। सडकको अवस्थालाई हेर्नुहुन्छ, सवारीको अवस्थालाई हेर्नुहुन्छ भने यसलाई तपाईँहरूले जामको रूपमा लिनु हुँदैन भन्छु मैले।
तर ट्राफिक जाम दीर्घकालीन रूपमा समाधान गर्न सकिएन हाम्रो देशमा। यसको कारण र आधार के हो भन्नुहोस् त, जनता जान्न चाहन्छ।
सकिन्छ होइन, सकिन्छ। यहाँ म एउटा जनतालाई के राख्न चाहन्छु भन्दाखेरि ट्राफिक व्यवस्थापन अहिले ट्राफिक प्रहरीले म्यानुअली गरिरहेको छ, हातले गरिरहेको छ। अब यसमा प्रविधियुक्त ट्राफिक व्यवस्थापनको खाँचो भइसकेको छ र हामी त्यसरी बढ्नुपर्छ।
खोइ त त्यो प्रविधि तपाईँले भित्र्याउनु भएको?
होइन, सुरु भइसकेको छ। दुईटा हेर्नुहोस्, यहाँलाई जानकारी गराउँ, हाम्रो सङ्गठन प्रमुखको पहलमै दुईटा लाइट तपाईँहरूले देखिसक्नुभयो। अहिले यहाँहरूले हेर्नुहुन्छ थापाथलीमा लाइटहरू मर्मत हुने कामहरू भइरहेको छ। सीसीटीभी क्यामेराहरूका माध्यमबाट ट्राफिक रुल भायोलेसन गर्नेकालाई व्यक्तिहरूलाई घरबाट ल्याएर कारवाही भइरहेको छ। सर्भिलेन्स भेहिकलहरू राखिएका छन् सडकमा, उहाँहरूले ट्राफिक प्रहरी नभएका स्थानमा कसैले ट्राफिक नियम मान्दैन भने हामीले ल्याएर कारवाही गरेका छौँ। करिब 15 देखि 1700 सम्म चालकहरू प्रतिदिन कारवाहीको दायरामा आउनुभएको छ। त्यसोले अब प्रविधि भित्र्याउनुपर्छ र सडकलाई पनि भौतिक पूर्वाधारहरू बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यसो भए भौतिक पूर्वाधार कमजोरी छ, त्यसलाई तत्काल समाधान गर्नु पर्यो।
हो, एकदमै सडकमा भौतिक पूर्वाधारहरू पर्याप्त छैनन्, मैले भन्छु पर्याप्त छैनन्। जस्तो हेर्नुहुन्छ सडकमा मार्किङहरू आवश्यक हुन्छ, साइन एन्ड सिग्नलहरू राखिनुपर्छ, पर्याप्त मात्रामा राखिनु पर्यो र जुन बोटल नेक भएका जङ्सनहरू छन् त्यसलाई वाइड बनाउनु पर्यो, खोल्नु पर्यो र हरेक व्यक्तिलाई सडकबाट अब हामीले के गर्नुपर्छ त भन्दाखेरि ओभरहेड ब्रिजका माध्यमबाट क्रस गराउनुपर्छ। अब सडकबाट क्रस गराउनु हुँदैन, किन भन्दा आम जनता सडकमा हिँड्छ, फुटपाथमा हिँड्छ। त्यसैले फुटपाथको पनि व्यवस्था हुनु पर्यो र ओभरहेड ब्रिज पनि हुनु पर्यो। हरेक व्यक्ति यदि त्यसरी जान्छ भने अहिलेको भन्दा व्यवस्थित रूपमा ट्राफिकलाई सञ्चालन गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ।
तर सडकबाट बाटो काट्नेहरूको एकदम घुइँचो छ नि हाम्रो देशमा, किन यस्तो भएको छ?
एकदमै केही व्यक्तिहरू अन्जानमा बाटो काटिरहेका छन्, नयाँ व्यक्तिहरू आउनुहुन्छ, 77 जिल्लाबाट काठमाडौँ छिर्नुहुन्छ, उहाँहरूलाई जानकारी पनि छैन।
उनीहरूलाई स्कुलिङ गर्नुपर्ने होइन, तपाईँले आइडिया दिनुपर्ने होइन, ट्रेनिङ दिनु पर्दैन, भन्नु पर्दैन।
र अर्को कुरो, केही व्यक्ति जान जान पनि तपाईँको त्यसरी हिँड्नुहुन्छ होइन। हामीले 1.5 महिना अगाडि 40,000लाई सचेतनामूलक सडकमै कक्षाहरू पनि दियौँ
त्यो कक्षाको प्रभावकारिता त देखिएन।
छ। यसले दीर्घकालमा देखाउने हो। एकैचोटि 100% मान्छे सडकमा नहिँडेर कहाँ जाने? हामी कहाँ त सडकमै हिँड्नुपर्ने बाध्यता छ हाम्रो। त्यसैले के हो त भन्दाखेरि हामीले पटक पटक
तर सडकमा हिँड्दाखेरि पनि बाटो कहाँबाट काट्ने भनेर नेपालको छ नि तपाईँहरू जस्तो सुरक्षा निकायका प्रमुखहरूले बताउनु पर्दैन
एकदमै हामीले हरेक व्यक्तिलाई जेब्रा क्रसिङ भएको, जेब्रा क्रसिङबाट बाटो काट्नुहोस्, ओभरहेड ब्रिज भएको ठाउँमा ओभरहेड ब्रिजबाट बाटो काट्नुहोस्।
बसन्तजी?
यदि कोही पनि छैन भने ट्राफिक प्रहरीको इसारालाई पर्खेर तपाईँहरूले बाटो काट्नुहोस् भनेर हामीले त सचेतनामूलक कार्यक्रमहरू दिइरहेछौँ नि।
त्यसमा अहिलेको अवस्थामा तपाईँले भन्नुभयो काठमाडौँको ट्राफिक जामको दीर्घकालीन समाधानका सूत्रहरू तपाईँसँग पनि छैन, तत्कालको लागि धेरै गाह्रो छ भने जस्तो गरी गर्नलाई त्यति सजिलो छैन।
छ, होइन गाह्रो छैन, एकदमै सहज छ, होइन सकिन्छ, के पनि छैन।
बसन्तजी,
अलिकति दुई चारवटा सुधार गर्ने बित्तिकै दशौँ वर्षसम्म जान्छ।
के के सुधार गर्नुपर्छ भन्नुहोस्, 1 2 3
सुन्नुहोस्, काठमाडौँ उपत्यकामा पहिलो कुरा ट्राफिक लाइटको व्यवस्थापन गर्नुपर्छ, जुन सडक विभागले गरिरहेछ।
सबै ठाउँमा
हो, हामीले प्रायोरिटी बेस्ड सडक विभागमा पठाएका छौँ र उहाँहरू अहिले सुरु गरिसक्नु भएको छ।
कुन कुन ठाउँमा गर्नुपर्छ?
तपाईँले त्रिपुरेश्वर, थापाथली, रिङ रोडको एरिया हेर्नुहोस्, महाराजगञ्ज, कोटेश्वर, गौशाला, तपाईँको कलङ्कीमा रिङ रोडमा, र त्यो रिङ रोड यो चाहिँ कोर एरियामा पुतली सडक, दरबार मार्गमा, केशर महलमा राखियो भने यसले पनि ट्राफिकलाई व्यवस्थित गर्न मद्दत पुग्छ।
महाराजगञ्ज, पुतली सडक
दोस्रो कुरो
किन राख्न नसकेको त? यो त थोरै पैसामा प्राप्त हुने कुरा हो नि।
होइन थोरै पैसा भन्नुभन्दा पनि यसको प्रोसेस छ।
यसको व्यवस्थापन त तपाईँले पहिल्यैदेखि गर्नुपर्ने हो नि बसन्तजी।
अहिले होइन, हामीले अहिले होइन, हामीले विगत लामो समयदेखि
तपाईँ त धेरै लामो समयदेखि ट्राफिक प्रहरीमा काम गरेको मान्छे, अनुभवी मान्छे, तर तपाईँबाट धेरै सुधारका आशा जनताले गरेका छन्।
हो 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 हामीले जनतालाई होइन दिन्छु।
तर त्यो किसिमको सन्देश र सङ्केत तपाईँले दिन सक्नु भएको छ?
मैले के एउटा आश्वस्त पार्न चाहन्छु भने अब चाँडै नै सडक विभागले ट्राफिक लाइटहरू मर्मत गर्ने र नयाँ इन्स्टल गर्ने प्रारम्भ गरिसकेका छ। अर्को कुरा, यहाँ सबभन्दा ठुलो समस्या भनेको पार्किङको छ। महानगरपालिकासँग समन्वय गरेर ट्राफिक प्रहरीले क्रमशः गर्दै गइसक्यो। यहाँलाई थाहा छ ट्याक्सीको पार्किङहरू सुरु भइसक्यो। एट ए टाइम 400देखि 450 ट्याक्सीहरू एकचोटि पार्क गर्ने हामीले व्यवस्थापन गरिसक्यौँ। अब प्राइभेट गाडीहरू, मालवाहक सवारी साधनका निमित्त हामीहरू ठाउँहरू पहिचान गरेर महानगरपालिकासँग कुरा गरिरहेछौँ। अब यसलाई पार्किङलाई व्यवस्थित गर्छौँ। त्यसपछि जे हुन्छ हाम्रो
तर पार्किङ पनि अस्तव्यस्त छ हामी कहाँ, जताभावी जहाँ पनि मोटरसाइकल राखिएको छ, गाडी राखिएको छ, तपाईँहरूको अर्जुन दृष्टि गएको छैन।
हो एकदमै छ, किन भन्दा छ, एकदमै छ, किन भन्दाखेरि होइन छ, हामीले 4-5 ठाउँमा अहिले अन the road parking भनेर नगरपालिकासँग सहकार्य गरेर राखेका छौँ। त्यो किन राखियो त भन्दाखेरि यत्रतत्र छरिएर राखेका मोटरसाइकलहरूलाई, सवारी साधनलाई ठुला सडकको एक छेउमा राख्ने र निशुल्क जनताका लागि राख्न दिने र अब यसपछि दीर्घकालीन सोल्युसनहरू निकाल्ने, जस्तो सपिङ मलहरूका ठुला पार्किङहरूलाई प्रयोग गर्ने, मल्टी स्टोरेज बिल्डिङहरू बनाउने र सरकारी जग्गाहरूलाई लिजमा लिएर पार्किङ गर्ने, जमिन मुनि पनि गर्ने एउटा हाम्रो सोच छ।
अब पार्किङको व्यवस्था जमिन मुनि गर्नुहोस् न, नयाँ सोच ल्याउनुहोस् न बसन्तजी।
छ हाम्रो नयाँ सोच छ, मल्टी स्टोरेज बिल्डिङको सोच छ, खाली हो
चाइनामा, भारतमा जानुहोस्, युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, जमिन मुनि पार्किङ भइरहेको हुन्छ।
छ हो। हामी कहाँ पनि खाली स्थानहरूको पहिचान भएको छ र नगरपालिकासँग मिलेर हामी यो पनि गर्दैछौँ।
त्यो किसिमको व्यवस्था गर्न सकिँदैन? त्यो गर्न सकिन्छ।
सकिन्छ, एकदमै गर्ने।
कति वर्षभित्रमा हाम्रो देशमा ट्राफिक जामको समस्या समाधान होला ठ्याक्क?
होइन, यति वर्ष भन्नुभन्दा पनि हामी प्रयत्नशील छौँ। तपाईँहरूले हेर्नुहुन्छ हिजोका दिनभन्दा सहज केही भइरहेको छ र अझ पनि हामी दुई चारवटा कुराको सुधार गर्ने प्रोसेसमा छौँ र यो कुराहरूको सुधार हुने बित्तिकै ट्राफिक व्यवस्थापन अहिलेको भन्दा राम्रो हुन्छ। अर्को कुरा, हामी ब्रेक नलगाएर एक ठाउँबाट अर्को ठाउँमा पुग्छौँ भनेर यदि सोच्छौँ भने त्यो गलत हुन जान्छ। किन भन्दाखेरि धेरै जङ्सनहरू भएको, चोक भएको सडकमा आफ्नो पालो सबैले कुर्नुपर्ने हुन्छ। त्यसुसले घरबाट अफिसमा जाँदा होस्, घरबाट सहरमा जाँदा होस्, समय निकालेर व्यवस्थापन गरेर जानुपर्ने हरेक चालकको कर्तव्य हुन आउँछ।
तर गाडी धेरै भएन काठमाडौँ उपत्यकामा,
छैन, 11 11.5 लाख दर्ता भएको देखिन्छ। मैले यहाँलाई जानकारी गराएँ, 77 जिल्लाका सवारी साधन आउँछन्, 9देखि 10 लाखको छ।
तर सङ्ख्या पनि त धेरै हो नि त, होइन र काठमाडौँ उपत्यकामा?
सङ्ख्या पनि धेरै होइन। यहाँ हेर्ने हो भने अलिकति व्यवस्थापन गर्न सकियो भने 10 वर्षसम्म थेक्छ बाबा। यहाँ अहिले हेर्नुहोस् त, बम्बईमा हेर्नुहोस्, इन्डियाको कत्रो प्रेसर छ, कति गाडी छ।
त्यसो जोर बिजोरको आवश्यकता पर्दैन नेपालमा,
पर्दैन, पर्दैन, एकदमै पर्दैन।
तपाईँ समस्या समाधान गर्न सक्नुहुन्छ।
सकिन्छ, एकदमै सकिन्छ।
तर पनि 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म उपत्यकामा कुनै दिन ट्राफिक जाम भएको छ।
म यहाँलाई जानकारी गराउँ, उपत्यकामा ट्राफिक जाम हुने धेरै कारणहरू छन्।
के के छ भन्नुहोस् न?
जस्तो हरेक जनताले सडक केन्द्रित कार्यक्रम राख्नुहुन्छ। हेर्नुहोस्, धार्मिक कार्यक्रम सडकमै हुन्छ, विरोध सडकमै हुन्छ, र्याली सडकमै हुन्छ। यो कार्यक्रमले पनि धेरै असर पार्छ। अर्को कुरो, बर्सातको समयमा ढल पुरिन्छ, त्यो ढलको पानी सडकमा आएपछि सानो मोटरसाइकलहरू हिँड्न सक्दैन, त्यसले पनि तपाईँहरूले देख्नुहुन्छ जाम हुन्छ। कहिलेकाहीँ पुरानो थोत्रा गाडीहरू बिग्रिदिन्छ, त्यसलाई हटाउन पनि टाइम लाग्छ। त्यसैले यी कारणहरूले काठमाडौँ उपत्यकामा जाम भइरहेको हुन्छ।
तर अति विशिष्ट व्यक्तित्वहरूको कारणले गर्दा पनि कोही बेला समस्या आएको छ नि काठमाडौँमा।
होइन, अति विशिष्ट व्यक्तिहरूलाई राज्यले नै सम्मान दिएको छ र त्यस उसले उहाँहरूको मुभमेन्ट चलाउँदा
सवारी चलाउँदाखेरि तपाईँहरूले घन्टौँ जाम गरिदिनुहुन्छ,
घन्टौँ गर्दैनौँ। यहाँहरूलाई भनौँ हामी 15 देखि 20 मिनट लक गर्छौँ। त्यो किन भन्दाखेरि यदि
15-20 मिनट लक हुँदा त धेरै समस्या आउँछ नि ट्राफिकमा।
आउँछ, त्यो किन बाध्यता हो भन्दाखेरि औपचारिक सवारीहरूमा राज्यले दिने एउटा सम्मान कार्केट फुल राख्नुपर्ने भएको हुँदाखेरि सबै सडक खाली गर्नुपर्ने हुन्छ।
त्यसो भए हाम्रो देशमा चाहिँ राष्ट्रपतिको सवारी हुँदाखेरि तपाईँहरू ट्राफिक जाम गर्नुहुन्छ,
होइन, गर्दैनौँ। राष्ट्रपतिज्यूको सवारीमा औपचारिक सवारी भयो भने त्यो सडक खाली हुन्छ, डाइभर्सन गरे हुन्छ। त्यो सडकको सवारीलाई अन्यत्र रुटमा राखिएको हुन्छ। फेरि यहाँ यो कुरा जानकारी गर्नुहोस्, हरेक जस्तो यहाँबाट सोल्टी जाने हो भने यहाँबाट सोल्टी जानेसम्मको सवारीलाई रिङ रोडको बाटो हामी हाल्छौँ। केही प्रेसर हुन्छ र
तर गाह्रो हुन्छ व्यवस्थापन गर्नको लागि, धेरै गाह्रो पर्छ।
अलिकति गाह्रो हुन्छ, गाह्रो त हुन्छ, एकदमै गाह्रो,
समस्या मैले पनि भोगेको छु, म घन्टौँ सडकमा बसेको छु ट्राफिक जाममा।
अलिकति होइन, अलिकति समस्या हुन्छ। र अनौपचारिक सवारीमा कुनै पनि रुटहरू बन्द पनि हुँदैनन् र सवारीलाई डाइभर्सन पनि गरिँदैन,
त्यसो भए राष्ट्रपति बाहेक अरूको चाहिँ अति विशिष्ट व्यक्तित्वहरूको चाहिँ ट्राफिकको समस्या जनताले भोग्नु पर्दैन सवारीमा,
पर्दैन, एकदमै एकदमै पर्दैन।
राष्ट्रपतिको मात्रै हो अहिले ट्राफिकको समस्याको कुरा।
राष्ट्रपतिज्यूको पनि होइन। यहाँलाई जानकारी गराउँ, कुनै पनि विदेशी राष्ट्राध्यक्ष वा नेपालकै राष्ट्राध्यक्ष फर्मल कार्यक्रममा यदि जानुहुन्छ भने त्यो रुटको सवारी साधनलाई अन्यत्र डाइभर्ट गरेर हामी राख्छौँ। त्यो बन्द गर्ने होइन, त्यहाँको सवारी साधनलाई अन्यत्र त खुलै हुन्छ नि। र अनौपचारिक सवारी साधनमा स्मुथ चलिरहेको हुन्छ, उहाँहरू पनि नर्मल व्यक्ति जस्तै गइराख्नु भएको छ। त्यसैले राज्यले दिएको सम्मानलाई पालना गर्ने मात्रै हो।
त्यसो भए बसन्तजी ठ्याक्कै मलाई के बताउनुहोस् भने आज हामीले जसरी दसैँको कुरा गरिरहेछौँ, टिकट खरिदमा कालोबजारीहरू सलबलाइरहेछ नि, घुसखोरी भइरहेछ नि, त्यहाँ पनि लेनदेन भइरहेछ नि,
त्यो हाम्रो जानकारीमा यहाँले भने जस्तो जानकारीमा हाम्रो आएन। किन आएन भन्दाखेरि गुनासो त आउनु पर्यो, कुनै ठाउँमा म ठगिएँ भन्ने गुनासो आउनु पर्यो तब त्यो
ब्ल्याकमा टिकट त बिक्री भइरहेछ धमाधम हरेक ठाउँमा,
होइन, कुन ठाउँमा बिक्री भएको छ त त्यो कुनै ठाउँबाट आउनु पर्यो
बस पार्कमा भएको छ, बल्खुमा भएको छ, कोटेश्वरमा भएको छ।
होइन। यहाँले यसरी भन्नुभयो, तर आम जनता समक्ष हामी पुग्यौँ, हिजो मात्रै पुग्यौँ, आज 4वटा टोली पनि गयो। यहाँले भने जस्तो भोलि पनि हामी जान्छौँ। एउटा के जानकारी गराउँ भने यातायात व्यवस्था विभागले 3 किसिमको भाडा दर तोकेको छ। एउटा सामान्य सवारी साधनका निमित्त, एउटा डिलक्सका निमित्त र एउटा सुपर डिलक्स भनेर 20% इन्क्रिज भएर भाडा दर निर्धारण गरेको छ। त्यसले आम जनता यहाँले भने जस्तो के हुनसक्छ त भन्दाखेरि साधारण बसको टिकटमा जान खोज्ने, लिन खोज्ने, तर त्यसको भाडा चाहिँ यदि सुपर डिलक्सको लिएको छ भने उहाँहरू ठगिएको अवस्था हो। त्यसले त्यो कुरो जनतालाई जानकारी हुनु जरुरी छ। उहाँहरूले म कुन सवारी साधनमा यात्रा गर्दैछु भन्ने कुरो पहिले कन्फर्म गर्नु पर्यो, मेरो भाडा दर कति हो भन्ने कुरो पनि उहाँहरूले यकिन गर्नु पर्यो। त्यो हामीले हरेक हेल्प डेस्कमा र बस काउन्टरहरूमा टाँस्न लगाएका छौँ, त्यो हेर्नु पर्यो। अनि कुन सवारी साधनमा गइरहेको छ त्यो निर्क्यौल गरिसकेपछि यदि ठगिएको छ भने तत्कालै प्रहरी, ट्राफिक प्रहरीहरू हामीले पर्याप्त मात्रामा खटाइसकेका छौँ। उहाँहरूलाई उहाँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ र भएका हेल्प डेस्कमा उहाँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ। त्यस्तो भएपछि हामीले पैसा पनि फिर्ता गराउँछौँ र उहाँहरूलाई कारवाही पनि गर्छौँ। यहाँलाई जानकारी गराउँ, हिजो मात्रै हामीले 40 देखि 45वटा यातायातलाई कारवाही गरेका छौँ।
तर टाटा सुमोले बल्खुबाट हेटौँडा जाँदाखेरि एकजना यात्रुले 400 तिर्नुपर्छ, तर हिजो 800 तिरेको छु भनेर एकजना यात्रु यहाँ आइपुग्नुभयो,
उहाँहरूले तिर्नु हुँदैन। उहाँहरू त्यस्तो छ भने होइन, उहाँहरूले ल्याएको छ भने हामी यदि सुन्नुहोस्, यदि यस्तो कुरो जानकारी आउनु बित्तिकै पाइँदैन, एकदमै यो गलत भएको छ, एकदमै हामी कडा कारवाही गर्छौँ।
तिरेको प्रमाण लिएर आउनुभयो। बसन्तजी, त्यसो गर्न पाइन्छ? कडा कारवाही गर्नु पर्दैन तपाईँले टाटा सुमोलाई,
यातायात व्यवसायीलाई पनि हामीले सचेत गराएका छौँ। कुनै पनि राज्यले तोकेको भाडा दरभन्दा 1 रुपियाँ पनि बढी लियो भने हामी कडाइभन्दा कारवाही गर्छौँ हामी त्यस्ता यातायात व्यवसायीलाई कारवाहीको दायरामा ल्याउँछौँ।
किनभने जथाभावी जसले जे पनि गर्न पाउँछ, ऐन कानुन मान्नु पर्दैन। तर बढी लिएका छन्,
यहाँले भन्नुभयो बल्खुमा हिजोसम्मको समस्या म कहाँ आएको छैन, भोलि हामी अनुगमन पुनः बढाउँछौँ, एकदमै हामी गर्छौँ, हामी गर्छौँ।
भोलि गएर अन the spot गएर कारवाही गरिदिनुहोस् बसन्तजी।
यदि यहाँहरूको म सबै आम जनतालाई जानकारी गराउन चाहन्छु, हामी कारवाही गर्छौँ।
बस पार्कमा पनि त्यस्ता समस्याहरू छन्। एकजना यात्रुले छ नि धनगढी जानको लागि टिकट किनेको रहेछ, 2200 रुपियाँ तिर्नु परेछ।
त्यो हो भने गलत भएको छ र यदि 2200 रुपियाँ कुनै व्यक्तिले लिएको छ भने त्यस्तोलाई हामी कारवाही गर्छौँ।
म टिकट तपाईँलाई देखाइदिन्छु, फोटोकपी उहाँले मलाई दिएर जानुभएको छ।
यदि तपाईँले मलाई देखाउनु भयो भने मैले त्यो व्यक्तिलाई पैसा पनि फिर्ता गराउँछु र त्यस्ता व्यवसायीलाई कारवाही पनि गर्छौँ हामी।
त्यसो भए यसपटक जथाभावी टिकट बिक्री भएको छैन, त्यसमा चलखेल भएको छैन, आर्थिक चलखेल।
भएको छैन। हाम्रो जानकारीमा अहिलेसम्म आएको छैन र हामी विश्वस्त छौँ कि कुनै ठाउँमा यस्तो चलखेल भएको छैन। स्मुथ रूपमा जनताहरू आफ्नो घरमा गइराख्नु भएको छ।
तर रिजर्भमा टाटा सुमो, बस, ट्याक्सी लिएर जान्छन्, त्यसले गर्दाखेरि केही समस्या यात्रुहरूले भोग्न परेको कुराहरू पनि बाहिर आएको छ नि।
छैन। हरेक व्यक्तिले आफूलाई चाहिएको बसलाई रिजर्भ गरेर जान सक्छ, ऊ कानुनी अधिकार उसलाई प्राप्त छ, त्यसलाई हामीले रोक्दैनौँ। किन रोक्दैनौँ त भन्दाखेरि व्यक्ति अहिले यातायात व्यवसायीहरूले नर्मल डे भन्दा डबल यातायातको व्यवस्था मिलाएको छ, सवारी साधनको व्यवस्था मिलाउनु भएको छ। त्यस उसले कुनै पनि यात्रुहरू काठमाडौँबाट जान पाइएन भन्ने चाहिँ अवस्था चाहिँ रहेको छैन र रहँदैन पनि
तर ट्याक्सीले पनि ठुलो समस्या छ नि देखाएका छन् नि पछिल्लो समय, ब्ल्याकमा छ नि काम गर्छन्।
हो। यहाँलाई जानकारी गरौँ, अहिले ट्याक्सी
काठमाडौँ उपत्यकामा तपाईँलाई थाहा छ,
काठमाडौँ उपत्यकामा करिब 11,000 ट्याक्सी भएको तथ्याङ्कले देखाउँछ। अधिकांश ट्याक्सी यहाँले भने जस्तो भनेको ठाउँमा जान नमान्ने, बढी भाडा लिने गर्नुहुन्छ र हामीले सिभिल प्रहरी, ट्राफिक प्रहरी खटाएर दिनमा 50 देखि 60वटा ट्याक्सीलाई कारवाहीको दायरामा ल्याएका छौँ। त्यस्ता ट्याक्सी प्रयोगकर्ता कुनै ठगिनुभयो र प्रहरीलाई जानकारी गरायो भने हो पर्छन्।
बढी भाडा लिने ट्याक्सीका ड्राइभरहरू कारवाहीमा पर्छन्,
उहाँहरूलाई 3000 रुपियाँसम्म यातायात व्यवस्था विभागले हो।
तर परेका छैनन्। धेरैले छ नि ट्राफिकसँग मिलोमतो गरेर पनि काम गरेको कुराहरू बाहिर आउँछ नि।
यसलाई मैले मान्दैन, यो चाहिँ 100% गलत कुरा हो। म ठोकुवाका साथ भन्छु, यो 100% गलत कुरा हो, एकदमै हुँदैन।
बसन्तजी, 200-400 गोजीमा हालिदिने अनि कारवाहीबाट बच्ने।
एउटा कुरो म जानकारी गराउँ, ट्राफिक प्रहरीले 200-400 होइन 2-4 रुपियाँ पनि लिँदैन। यदि काहीँ लिएको कसैले प्रमाण देखाउँछ भने म त हातोहात कारवाही गर्छौँ।
तर ट्राफिकहरूको समस्या छ नि, किनभने उहाँहरूको पनि आफ्नै बाध्यता होला होइन, आवश्यकता होला होइन, ट्याक्सी ड्राइभरसँग सम्झौता गर्नुपर्ने।
होइन होइन होइन, गलत कुरा हो। अहिले 50 देखि 60 को सङ्ख्यामा प्रतिदिन हामीले कारवाही गरिरहेका छौँ। आम जनतालाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू ठगिनुभयो, यदि कुनै ट्याक्सीले जान मानेन भने 103मा खबर गर्नुहोस्, हामी त्यो ट्याक्सीलाई कारवाही गरेर तपाईँहरूलाई जाने व्यवस्थापन मिलाउँछौँ भने आम जनतालाई म यो तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत पनि जानकारी गराउन चाहन्छु। ट्राफिक प्रहरीले 103मा र 100मा प्रहरीको हटलाइन 100मा आएका गुनासाहरूलाई हामी एड्रेस गर्छौँ।
तर कतिपय छ नि ट्याक्सीको लाइसेन्स लिइदिने अनि पैसा दिइसकेपछि छोडिदिने, फिर्ता गरिदिने।
होइन होइन, हामीले त्यस्ता ट्याक्सीलाई महाशाखामा ल्याउँछौँ र त्यसलाई 3000 रुपियाँ जरिमाना गराउँछौँ, त्यसको अभिलेख राख्छौँ, त्यसपछि मात्रै छोड्छौँ।
महापासेको प्रभावकारिता कतिको अगाडि बढेको छ?
एकदमै अहिले मापसेलाई हामीले कडाइका साथ चेक जाँचको व्यवस्था मिलाएका छौँ। यहाँलाई भनौँ, यो चाडपर्वको बेलामा अलिकति बढी मापसे सेवन गर्ने व्यक्तिहरू देखिन्छन्। त्यस्ता व्यक्तिहरूका लागि अहिले नाकाहरूमा बाहिर जाने सवारी साधनलाई पनि दिउँसो र राति हामीले चेक गर्ने व्यवस्था मिलाएका छौँ। र अहिले पनि हेर्नुहुन्छ भने हाम्रो 28-30 ठाउँमा मापसे चेकिङहरू भइरहेछ र यसले गर्दाखेरि दुर्घटना निकै कम भएको छ र दिनकै दिन एकदमै प्रभावकारी भइरहेछ।
प्रभावकारी रूपमा भइरहेछ मापासे चेक? त्यसमा तलमाथि भएको छैन।
छैन।
यसपटक छ नि कति कारवाही पऱ्यो त मापासेबाट?
मापसेमा हेर्नुहुन्छ भने प्रतिदिन अहिले 100 देखि 110 जनाको सङ्ख्यामा उहाँहरू कारवाहीमा परिराख्नु भएको छ।
तर ठुल्ठुला मान्छेहरू पनि पर्छन्, तपाईँहरू छोडिदिनुहुन्छ।
यो सबै गलत कुरा हो, यो सबै कुरा गलत हो। ठुला ठुला मान्छे जो भन्नुहुन्छ यहाँहरूले, उहाँहरूले त चालक लिएर हिँड्नुहुन्छ, कसरी ठुलो मान्छे भन्नुहुन्छ? यो हाम्रो लागि त होइन होइन, हामी बुझ्यो, हाम्रो लागि ठुला बडा भन्नुभन्दा पनि जो ड्राइभिङ सिटमा बस्छ त्यो चालक हो।
कतिपयले आफै पनि सवारी चलाउँछन् नि बसन्तजी,
त्यसैले चालकलाई ट्राफिक प्रहरीले कारवाही गर्छ। ठुला र सानाको लागि अलग कानुन छैन,
त्यसो भए तलमाथि हुँदैन, भेदभाव हुँदैन, ठुला साना।
कुनै पनि हुँदैन र अहिलेसम्म तपाईँहरूको भएको पनि पाउनुहुन्न र सुन्नु पनि हुन्न।
त्यसो भए दुर्घटना चाहिँ बढेको छ कि घटेको छ यसपटक?
अहिलेको तथ्याङ्कले दसैँमा, विगतको दसैँ र अहिलेकोमा दुर्घटना हुनु दुर्भाग्यपूर्ण हो, एकदमै नहोस् हाम्रो कामना पनि छ।
यो दसैँको कुरा गरेको मैले, विगतको दसैँ र अहिलेको दसैँमा नहोस् दुर्घटना।
र अहिले एकाध दुई घटनाहरू बाहिरीतिर भएको देखिन्छ, बाहिरी जिल्लाहरूमा भएको देखिन्छ र विगतको वर्षभन्दा केही कमी दुर्घटना भएको देखिन्छ अहिलेको तथ्याङ्कले।
त्यसो दुर्घटना कसरी के कारणले भइरहेछ बसन्तजी?
दुर्घटना हुने मेन कारण चारवटा हेर्नुहोस्। एउटा मानवीय कारणले दुर्घटना हुन्छ, चालकको लापरवाही। चालकको लापरवाही भन्दाखेरि चालक यदि स्ट्रेसमा छ, चिन्तामा छ वा समस्यामा छ भने, वा मापसे गरेको छ वा तीव्र गतिमा चलाएको छ वा त्यस बसको क्षमताभन्दा माथि बढी राखेको छ भने दुर्घटना, यात्रा राखेको छ भने दुर्घटना हुने सम्भावना रहन्छ।
उसले महापासे खाएर चलाइरहेछ, यात्रुहरू राखेको छ, तपाईँले रोक्नु पर्दैन, यात्रुहरूलाई माथि राख्न पाउँछ, अहिले भित्र पस्न पाउँछ,
एकदमै होइन, राख्नै पाउँदैन र हामीले होइन राख्न दिएकै छैनौँ, त्यो भएर त दुर्घटना कम भएको छ।
तर राखेको छ नि धेरै ठाउँमा।
होइन, दुर्घटना कम भएको छ।
अझै पनि काठमाडौँ बाहिरबाट गइसकेपछि धेरैले राखेका छन्।
अर्को कुरो यात्रुका कारणले जथाभावी सडक प्रयोग गर्ने व्यक्तिले बाटो काटेपछि दुर्घटना हुने सम्भावना हुन्छ। अर्को कुरो तपाईँको भनौँ सडकका कारणले कहिलेकाहीँ दुर्घटना हुन्छ। सडक डिजाइनिङ नमिलेको, सार्प बेन्डहरू भएको, खाल्डाखुल्डी भएको कारणले पनि दुर्घटना हुन्छ। अर्को मेकानिक कारणले, जस्तो तपाईँ मेसिनरीको मेकानिक कस्तो बनेको छ, त्यसको चाहिँ बनावट कुनै बेलामा अपरजेट, कुनै बेलामा स्टेरिङ फेल भइदिएला वा तपाईँको ब्रेक नलाग्ला, यी कारणहरूले वा चाहिँ खोजेको ठाउँमा ब्रेक लाउन सकेन वा अगाडिको सवारी साधनलाई जानकारी गराउन सकेन भने पनि दुर्घटना हुन्छ। र अर्को हुन्छ वेदरका कारणले, फगी वेदर, स्नोफल, अहिले त त्यो अवस्था छैन, त्यसो हुन्छ। त्यसले मेन 84% कज अफ एक्सिडेन्ट हेर्नुहुन्छ भने मानवीय कारणले भएको छ।
ड्राइभरको लापरवाही कारणले पहिलो,
ड्राइभरको लापरवाही भन्दा पनि ड्राइभरको लापरवाहीले बढी भएको छ र अरू सडक प्रयोगकर्ताको जथाभावी दौड्ने, जथाभावी हिँडिने, क्रस गर्ने कारणले पनि भएको छ। त्यसैले के भनौँ त भन्दाखेरि हरेक व्यक्ति दुर्घटना न्यूनीकरण गर्नका निमित्त चालक, सहचालक, सडक प्रयोगकर्ता, सवारीमा बस्ने व्यक्तिहरू र यातायात व्यवसायीहरू पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ। जस्तो अब
कतिपय थोत्रो बसको कारणले पनि भएको छ भन्नेहरू पनि छन्।
एक्ज्याक्टली भएको छ, त्यही मैले मेकानिकल कारण भने त्यही हो होइन।
त्यसको लागि तपाईँहरूले भन्नु पर्दैन, अब यातायात व्यवसायीसँग कुरा गर्नु पर्दैन, तपाईँले जाँच त गर्नुपर्छ नि काठमाडौँ बाहिर बस गइरहेछ भने, किनभने तपाईँहरूले त आज विभिन्न ठाउँमा त्यसको व्यवस्था गर्नु पर्दैन।
हामी हेर्छौँ, हामी चेक गर्छौँ। अब हामी कहाँ भेहिकल एकदमै भेहिकल टेस्ट सेन्टरहरू छैन यहाँ पर्छ, भेहिकल टेस्ट सेन्टरहरूको अभाव छ।
अहिले कहाँ कहाँ गर्नुभएको, थानकोटमा गर्नुभएको छ,
हामीले बाहिरी रूपमा मात्रै हेर्छौँ। तपाईँलाई यहाँ जानकारी गराउँ, हामी कहाँ त्यस्तो फिटनेस सेन्टर छैन।
त्यो फिटनेस त चाहियो नि त।
अहिले अब बनाउने क्रममा छ, एकदमै आवश्यक छ, बनाउनु पर्छ,
अब देशमा आवश्यकता पर्यो नि त, त्यतातिर नेपाल ट्राफिक लागेको छ।
लागेको छ, एकदमै लागेको छ। यातायात व्यवस्था विभागले चाँडै नै दुई चार ठाउँमा यो भेहिकल फिटनेस सेन्टर स्थापना गर्ने पक्षमा गइरहेको छ।
किनभने दसैँको मुखमा कहीँ पनि दुर्घटना नहोस् है, हामीले प्रार्थना गर्नै पर्छ,
एकदमै यो त दुर्घटना हुनु नै दुर्भाग्यपूर्ण हुन्छ, दुर्घटना नहोस्। यसमा दुर्घटना रहित दसैँ मनाउनका निमित्त हरेक पक्षले आफ्नो तर्फबाट संवेदन हुनु जरुरी छ।
हामीले पहल गर्नुपर्छ, वातावरण निर्माण गर्नुपर्छ है। मैले अस्तिबाट बहस सुरु गरेको छु बसन्तजी, दुर्घटना नहोस्, सबैलाई मैले आग्रह गरेको छु।
हजुर, एकदमै एकदमै हरेक पक्षले संवेदनशील भएर ट्राफिक नियमको पालना गर्नु पर्यो र हरेक व्यक्ति यदि आफ्नो यात्राको लागि सचेत भइदिने हो भने, म अर्को पनि जानकारी यहाँलाई गराउँ, यात्रु पनि सचेत हुनु जरुरी छ। यात्रुले आफूले सवारी प्रयोग गर्ने सवारी साधनको चालकको अवस्था के छ, तीव्र गतिमा चलाएको छ कि छैन, क्षमताभन्दा बढी राखेको छ कि छैन, त्यसको मेकानिकल बाहिरबाट हेर्दा यसको ठिक छ कि छैन भन्ने कुरा यदि यात्रुले पनि सचेत भएर आफ्नो सवारी प्रयोग गर्ने हो भने पनि यसले दुर्घटना हुने सम्भावना कम रहन्छ। त्यसले म भन्छु ट्राफिक प्रहरीहरू आफ्नो कार्ययोजनै बनाएर हामी लागिरहेछौँ दुर्घटना रहित दसैँ होस् भनेर।
तर क्षमताभन्दा बढी यात्रु राख्न दिनु हुँदैन, पहिलो कारण है।
हो, एकदमै एकदमै हो, ध्यान दिएका छौँ छ
त्यतातिर तपाईँले ध्यान दिनुपर्छ बसन्तजी, र सशक्त रूपमा कारवाही पनि गर्नुपर्छ है।
हो।
कारवाही फितलो भएको छ
काठमाडौँबाट बाहिरिने नाकामा यहाँहरूले चेक गर्नुहोस्, हामीले कडाइका साथ ट्राफिक नियमको पालना गराएका छौँ र हो
होइन, ट्राफिक नियमको पालना गराउनु भएको छ, तर दुर्घटना भइसकेपछि त्यो चालकले गल्ती गरिसकेपछि तपाईँ कति वर्ष जेल हाल्नुहुन्छ?
होइन उसको लापरवाहीका कारणले प्रचलित कानुन बमोजिम 10 वर्षसम्म पनि जेल जान सक्छ प्रचलित नियम कानुनले।
यदि दुर्घटना भएको रहेछ भने प्रचलित कानुनमा के छ भन्नुहोस् न। तर हाम्रो देशमा विगतमा थिएन,
होइन, अहिले त कानुनै नयाँ आइसक्यो, नयाँ अपराध आचार संहिता आइसक्यो।
अहिले कानुन बनिसक्यो नि। तर विगतमा तपाईँलाई थाहा छ जरिमाना तिरेर मान्छेहरू निस्कन्थे,
हो हो, एकाधजना चाहिँ त्यस्तो पनि थियो र अब त्यो सम्भावना छैन।
त्यो छैन, अब त्यो प्रावधान छैन।
अब कुनै पनि हालतमा लापरवाहीपूर्ण दुर्घटना गर्ने चालक उन्मुक्ति पाउँदैन, पाउँदैन।
उन्मुक्ति कसैले पनि नपाओस्, त्यतिर तपाईँले ध्यान दिनुपर्छ बसन्तजी।
हो हो,
अब जाँदा जाँदै ठ्याक्कै, किनभने दुर्घटना रोक्नको लागि सबै संवेदनशील हुनुपर्छ, सबै पक्ष।
एकदमै हो हो
तपाईँले भन्नुभयो, यसका धेरै पाटाहरूको बारेमा व्याख्या पनि गर्नुभयो।
हो,
अब ट्राफिक प्रहरीको दायित्व र जिम्मेवारी भनेको समाजलाई सुधार्ने पनि हो र समाजलाई सुव्यवस्थित बनाउने पनि हो, सभ्य समाज निर्माण गर्ने पनि हो।
एकदमै हो हो हो।
त्यतातिर तपाईँ कति प्रतिशत सफल हुनुभएको छ?
प्रतिशतमा भन्नुभन्दा पनि ट्राफिक प्रहरीले अहिले हेर्नुहोस् दुर्घटना न्यूनीकरण गर्नका निमित्त सचेतनामूलक कार्यक्रमहरू यहाँले हेर्नुहुन्छ, सडकमा दिएका छौँ, स्कुलमा गएर दिएका छौँ, चालक परिचालकहरूलाई दिएका छौँ र तपाईँहरूको जस्तो मिडियाबाट हामीले प्रचार प्रसार गरिरहेका छौँ, एउटा सचेतनामूलक कार्यक्रमहरू दिइरहेछौँ। अर्को कुरो ट्राफिक नियम पालना नगर्ने व्यक्तिलाई कडाइका साथ कारवाही गरिरहेका छौँ। त्यसैले के हो त भन्दाखेरि ट्राफिक प्रहरीले आवागमनलाई सुचारू रूपमा सञ्चालन गर्नका निमित्त एक ठाउँबाट अर्को ठाउँमा समयमै पुर्याउनका निमित्त 24 घन्टा खटेर अहिले चाहिँ सडकमा प्रयत्नशील छ। यहाँहरूलाई थाहा छ, हामी दसैँ तिहार भन्दैनौँ, हामी सडकमै हुन्छौँ, धुवाँ धुलो भन्दैनौँ।
अब लाइसेन्सको कुरा पनि आएको छ, तपाईँलाई थाहा छ। लाइसेन्स दिँदाखेरि तपाईँले मापदण्ड पुरा गराउनुहुन्छ,
एकदमै अहिले
सिस्टममा गरिदिनुहोस् है। लाइसेन्स दिँदाखेरि सोच फोर्समा नदिनुहोस् है, दबाबमा नदिनुहोस् है, पोलिटिकल पार्टीको अथवा नेताको मन्त्रीको दबाबमा कसैलाई पनि लाइसेन्स नदिनुहोस्।
लाइसेन्सको बारेमा यहाँलाई जानकारी गराउँ, कुनै पनि हालतमा होइन कसैले सोर्सै लाउनुहुन्न। अहिले त मान्छे कतिसम्म सचेत भइसक्नु भएको छ भने आफूले पास भयो भने लाइसेन्स पाइन्छ भनेको भरमा लाइसेन्स पाइँदैन भन्ने कुरो त आम जनतालाई थाहा भइसकेको छ त। अब यो कुरो आउँदै आउँदैन।
त्यसो चालकहरूले लाइसेन्स लिँदाखेरि मापदण्ड पुरा गर्नै पर्छ।
सोर्स एकदमै मापदण्ड पुरा गर्नुपर्छ। उहाँहरूले दिएको फर्मेट छ, त्यो फर्मेट पास गर्नै पर्छ, नभए भने अन्यथा उहाँले सवारी चालक अनुमति पत्र पाउनुहुन्न।
पहिला लाइसेन्स लिएका रिभ्यू गर्नु पर्दैन,
होइन, पहिले लिएका लाइसेन्सलाई रिन्यू गर्दाखेरि हामीले हेर्छौँ, समीक्षा गर्छौँ, छ फरक छ, यहाँले भने जस्तो फरक छ र यसलाई रिभ्यू गर्नुपर्छ।
त्यसलाई समीक्षा त गर्नु पर्ला नि। विगत र अहिलेमा त आकाश जमिनको फरक छ नि बसन्तजी।
र अब म त के पनि भनिरहेको छु भने नयाँ रिन्यू गर्दाखेरि पनि हरेक व्यक्तिको स्वास्थ्य परीक्षण गरेर दिनुपर्छ। जस्तो तपाईँको 60 वर्षको व्यक्तिले चलाइराख्नु भएको छ, 5 वर्षपछि उहाँ 65 हुनुहुन्छ, उहाँको आँखाले काम गरेको छ कि छैन, उहाँको शारीरिक क्षमताले दिन्छ कि दिँदैन, अब यो पनि चेक जाँच गरेर जानुपर्छ भनेर हामी लागिरहेका छौँ।
त्यसो मलाई एउटा ठ्याक्कै जनताको प्रश्न छ क्या, जनता जान्न चाहन्छन् कार्यक्रममा मलाई धेरैले भन्छन् ऋषि धमलाजी लाइसेन्स दिँदाखेरि लेनदेन हुँदैन अब आर्थिक रूपमा,
हुँदैन कुनै ठाउँमा पनि। तपाईँ होइन, पहिलेको कुरो मलाई थाहा छैन, अहिलेको कुरा हेर्नुहुन्छ भने कुनै ठाउँमा पनि पैसाको भरमा लाइसेन्स आउँदैन।
पहिला हुन्थ्यो,
यो 100% भन्छु, कुनै पनि हुँदैन, कुनै पनि हुँदैन र भए पनि छैन।
पैसाको चलखेल हुँदैन लाइसेन्समा।
यहाँलाई जानकारी गराएँ,
तपाईँको कार्यकालमा त्यस्तो नहोस्।
भएकै छैन र हुँदै हुँदैन।
अब ट्रेनिङ दिनुहोस् न चालकहरूलाई राम्रोसँग कसरी गाडी चलाउने भन्ने बारेमा।
दिन्छौँ हामी यातायात व्यवसायीसँग समन्वय गरेर राष्ट्रव्यापी रूपमा हरेक चालकलाई प्रशिक्षण दिने प्रयास गरिरहेका छौँ। अस्ति मात्रै मैले लगनखेलमा मजदुर साथीहरूलाई प्रशिक्षण दिएका थिएँ र यो हामी देशव्यापी बनाउँदैछौँ। हरेक व्यक्ति सचेत हुनु जरुरी छ र ट्राफिक नियम पालना गर्नका निमित्त सचेत हुनु जरुरी छ। हामी यो अभियान लगेर अहिले चालक समक्ष जाने प्रयास गर्दैछौँ।
दर्शक, हामी केही समयपछि आजको कार्यक्रम एउटा स्पेसल विशेष सो लिएर आउनेछौँ। अहिलेलाई भने बसन्तजीलाई पनि म धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई दसैँको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। हस्, तपाईँहरूलाई पनि तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई नजदिकै आएको दसैँ, तिहार, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि म टक्राउन चाहन्छु।
बसन्तजी, thank you so much.
Thank you very much.